नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। पशुपति क्षेत्रको जग्गा हडपेर बनाइएका संरचनामाथि चल्यो महानगरको डोजर। ट्रायल पास गरेर राजस्व तिरेपछि 24 घण्टाभित्रै ओरिजिनल लाइसेन्स। भर्खरै धनुषामा तीन दिनदेखि बेपत्ता पुरुषको शव बाँसघारीमा फेला। बुटोलमा अतिक्रमण गरी बनाइएका संरचना धमाधम हटाउँदै प्रधानमन्त्री बालेन्द्र शाहले दिनुभयो यस्तो आदेश। ठमेलबाट नक्कली नोटसहित दुईजना प्रहरीको फन्दामा। भ्रष्टाचार मुद्दामा फरार रहेका नगर विकास समितिका पूर्व अध्यक्ष पक्राउ। आपराधिक पृष्ठभूमि भएकाहरूलाई निगरानीमा राख्दै प्रहरी प्रशासन र सरकारलाई हर्क साम्पाङको खुला पत्र, कर्मचारीको स्थायी नियुक्ति खारेज गर्न माग। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, धनुषामा 3 दिनदेखि बेपत्ता रहेका पुरुषको शव बाँसघारीमा फेला परेको छ। बुधबार साँझदेखि सम्पर्कविहीन भएका बटेश्वर गाउँपालिका 4 का 60 वर्षीय जगतबहादुर थापाको शव शुक्रबार बिहान स्थानीय जगदीश रविदासको बाँसघारीमा भेटिएको इलाका प्रहरी कार्यालय रसुवा महेन्द्रनगरका प्रहरी निरीक्षक राजाराम यादवले जानकारी दिनुभएको छ। छोरा अस्मित थापाका अनुसार बुधबार साँझदेखि जगतबहादुर बेपत्ता भएका थिए। त्यतिबेला रक्सी सेवन गरेको उनको भनाइ छ। अत्याधिक रक्सी सेवनको कारण उनको मृत्यु हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। यद्यपि पोस्टमार्टम रिपोर्टपछि मात्रै मृत्युको कारण यकिन हुने प्रहरीले जनाएको छ। मृतकको शव पोस्टमार्टमको लागि पठाइएको छ। घटना सम्बन्धमा अनुसन्धान गरिरहेको प्रहरी निरीक्षक यादवले बताएका छन्। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिकाले पशुपति क्षेत्र विकास कोषको जग्गामा अनधिकृत रूपमा बनाइएका संरचनामाथि डोजर चलाएको छ। महानगरले शुक्रबार गौशाला, तिलगङ्गा र पशुपति क्षेत्रभित्र कोषको जग्गामा बनाइएका अनधिकृतमाथि डोजर लगाएको हो। सो क्रममा कोषको जग्गामा बनाइएका 5वटा टहरा हटाइएको काठमाडौँ महानगर प्रहरी बलका प्रमुख विष्णु प्रसाद जोशीले जानकारी दिनुभयो। उनले कोषबाट अनुरोध भए अनुसार नै अनधिकृत संरचना हटाइएको उल्लेख गरे। केही समय अघि निर्वाचन र आचार संहिताका कारण अनुगमनका साथै अनधिकृत संरचना हटाउने कार्य रोकिएकोमा अब भने तीव्रताका साथ काम अघि बढ्ने उनले बताएका छन्। महानगरभित्र कवाडी व्यवसाय गर्न नपाइने नीति रहेकाले अब कडाइका साथ कवाडी हटाउने जोशीले बताएका छन्। त्यस्तै दर्शकबिन, सवारी चालक अनुमति पत्र लाइसेन्स 24 घण्टाभित्रै छापिने भएको छ। ट्रायल पास गरी राजस्व तिरेपछि 24 घण्टाभित्रै लाइसेन्स छाप्ने व्यवस्था आजदेखि लागू गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले बताउनु भएको छ। सञ्चार मन्त्री तिमिल्सिनाले काभ्रेको पनौती 5 स्थित सुरक्षा मुद्रण केन्द्र निरीक्षण गर्ने क्रममा लाइसेन्स छपाईलाई तीव्र बनाउन निर्देशन दिएका थिए। मन्त्री तिमिल्सिनाले लामो समयसम्म लाइसेन्स नपाउने समस्या अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै बाँकी सबै लाइसेन्स आगामी असार मसान्तभित्र छापिसक्ने लक्ष्य लिएको बताएका छन्। हाल केन्द्रले दैनिक करिब 40,000 लाइसेन्स छापिरहेको छ। विदेश जाने नागरिकका लागि आवश्यक लाइसेन्सलाई प्राथमिकतामा दिएको र वैशाख 12 गतेभित्र 12 लाख छापिसक्ने र बाँकी 17 लाख लाइसेन्स असार मसान्तसम्म छापिसक्ने लक्ष्य रहेको उनको भनाइ छ। अरबौं रकम खर्च गरेर खरिद गरिएका उपकरण लामो समयदेखि थन्किएकोमा तिनलाई सञ्चालनमा ल्याउन मन्त्रालयले पहल गरिएको पनि उनले जानकारी दिए। केन्द्रमा करिब 1 अरब रुपियाँ बराबरका उपकरण प्रयोगविहीन हुनु दुखद रहेको भन्दै अब त्यसको प्रभावकारी उपयोग गरिने बताएका छन्। उनले केन्द्रलाई नागरिकको डाटा सुरक्षालाई प्राथमिकतामा राख्न र सेवाग्राही मैत्री सेवा दिन निर्देशन दिए। त्यस्तै दर्शकवृन्द, महेन्द्रनगर नगर विकास समितिका पूर्व अध्यक्ष गोपाल रसाइलीलाई पक्राउ परेका छन्। महेन्द्रनगर नगर विकास समिति हाल भीमदत्त नगरपालिका समितिको जग्गा हिनामिना गरी भ्रष्टाचार गरेपछि अदालतबाट कैद र जरिमाना सजाय भएका भीमदत्त नगरपालिका 13 का 44 वर्षीय गोपाल रसाइलीलाई जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक हेमबहादुर साईले विशेष अदालत काठमाडौँको 2081 वैशाख 24 गतेको फैसलाले भ्रष्टाचार मुद्दामा फरार रहेका रसाइलीलाई 4 वर्ष कैद सजाय र 76,82,466 रुपियाँ जरिमाना तोकिएको बताएका छन्। पक्राउ परेका रसाइलीले आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी कार्यालयले जिल्ला अदालत कञ्चनपुर हुँदै कारागार पठाएको छ। यसअघि कञ्चनपुर प्रहरीले सोही मुद्दामा फरार रहेका नगर विकास समितिका पूर्व अध्यक्ष पल्टु राणालाई पक्राउ गरी कारागार चलान गरिएको छ। त्यस्तै दर्शकवृन्द, बुटोल उपमहानगरपालिकाले अतिक्रमण गरी बनाइएका संरचना हटाउने अभियान तीव्रताका साथ अघि बढाएको छ। सडक पेटी अतिक्रमण गरेर बनाइएका फुटपाथ व्यापार, ठेला व्यवसाय हटाउने अभियान तीव्र पारिएको महानगरपालिकाले जनाएको छ। गत बुधबारदेखि सुरु गरिएको अभियान आज पनि जारी छ। बजार क्षेत्रमा जथाभावी सामान राख्ने प्रवृत्ति बढेपछि पैदल यात्रीलाई हिँडडुलमा समस्या भएपछि महानगरले सडक खुल्ला अभियान अघि बढाएको हो। अभियान अन्तर्गत आज बस पार्कदेखि चौराहासम्म सडक अतिक्रमण गरेर राखिएका सामग्री हटाइएको छ। यसअघि बुधबार भुर्कीचोक, अस्पताल लाइन लगायतका क्षेत्रमा डोजर प्रयोग गरी सडक कब्जा गरेर राखिएका सामान हटाइएको थियो भने हिजो राम मन्दिर र अमरपथ क्षेत्र पनि खाली गराइएको थियो। उपमहानगरपालिकाकी उपमेयर सवित्रा देवी अर्यालका अनुसार वैशाख 2 गतेदेखि सुरु गरिएको अभियान हरेक दिन बेलुका 4 बजेपछि सञ्चालन भइरहेको छ। रुट अनुसार आवश्यक रूपमा सडकमा राखिएका सामग्री क्रमशः हटाउँदै जानेछौँ, उनले भनिन्। उपमहानगरपालिकाले यसअघि नै व्यवसायी सङ्घ संस्था र सरकारवालासँग छलफल गरी सहमति जुटाएको जनाएको छ। पटक पटक आग्रह गर्दा पनि अटेर गरेपछि बाध्य भएर हटाउनु परेको नगरपालिकाको भनाइ छ। उपमहानगरपालिकाका अनुसार यस अभियानले बुटवललाई थप व्यवस्थित, सुरक्षित र आकर्षक सहर बनाउन मद्दत पुग्ने विश्वास गरिएको छ। त्यस्तै दर्शकवृन्द, नेपाल प्रहरीले समाजमा आपराधिक पृष्ठभूमि भएकाहरूलाई निगरानीमा राखिएको जनाएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँले आपराधिक पृष्ठभूमि भएका र समाजमा शान्ति बल खलबलाउन सक्ने व्यक्तिको प्रोफाइल तयार गरेर उनीहरूलाई निगरानीमा राखिएको जनाएको छ। परिसरका कर्मचारीका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले गुण्डागर्दी, चोरी, डकैती, धम्क्याउने लगायतका आपराधिक कार्यमा पटक पटक पक्राउ परेर छुटेका करिब 1100लाई निगरानीमा राखिएको जानकारी दिए। उनले पछिल्लो समय पहिले पहिलेको जस्तो आपराधिक घटनाहरू कम भएको र प्रविधिको दुरुपयोग गर्दै हुने आपराधिक घटनाहरू वृद्धि भएकाले अनुसन्धान पनि चुनौती देखिएको बताएका छन्। उनले 2082 असोजदेखि हालसम्म 5566 मुद्दा दर्ता भएको र 4279 जनालाई पक्राउ गरिएको जानकारी दिए। अपराधका घटनाहरूमध्ये दिउँसो 12 बजेदेखि बेलुका 6 बजेसम्म करिब 54% अपराध हुने गरेको देखिएको प्रवक्ता भट्टराईले बताएका छन्। साँझ 6 बजेदेखि राति 12 बजेसम्म 21% र बाँकी अन्य समयमा अपराध हुने गरेको देखिएको उनले बताएका छन्। हाल दैनिक सरदर 50-60वटा जाहेरी दर्ता हुने गरेको उनले बताए। उनले भदौ 23 र 24को घटनामा ज्यान सम्बन्धी 42वटा मुद्दा दर्ता भई अनुसन्धान प्रारम्भ भइरहेको पनि जानकारी दिएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।